75वटा सांसद भए पुग्छ 75 जिल्लाको। कतिजनाले पार्टिसिपेट गरेका छन् संसदमा? त्यो
ओके, त्यो सम्भव छ त बलरामजी?
सर, सर
75वटा
होइन, 19 हिसाबले राखे।
होइन सर, तपाईँले भनेको कुरा 77 होइन, 77 होइन, मेरो लागि त 10जना संसद।
77 जेनजीको भाइहरूले अहिले यो मुद्दा उठाउनुपर्छ।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र पछिल्लो समयमा देशमा व्यवसाय गर्ने युवाहरू निकै अत्तालिएका छन् र पछिल्लो समयमा जसरी सरकार स्टेबल नहुनु, कहिले एउटा सरकार बन्छ अर्को ढल्छ र सँगसँगै 23 र 24को जेनजी आन्दोलनको क्रममा पनि धेरै व्यवसायमाथि अट्याक भयो र सँगसँगै हामीले फरेन इन्भेस्टरहरूलाई नेपालमा भित्र्याउनु पर्ने कुरा हो र एनआरएनएका पनि मुद्दाहरू छन्। एनआरएनए जो बाहिरबाट पनि नेपालमा लगानी गर्छु भनेर आउन खोजिरहेका त्यस्ता प्रभावशाली युवाहरूलाई पनि हामीले भित्र्याउनु पर्ने हो, उहाँहरूलाई त्यस्तो किसिमको प्रभावकारी कार्यक्रम सरकारले दिनुपर्ने हो। तर त्यतातिर सरकारको चासो देखिएन र अहिले जेनजीको सरकार छ र सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ र यो सरकारको म्यान्डेट फागुन 21मा चुनाव गराउनु रहेको छ र अब देशलाई समृद्ध बनाउन र देशभित्रै युवाहरू बस्न सक्ने माहौलको सिर्जना कसरी हुन सक्छ? र आज हामीसँग अलिकति लामो समय नेपाल प्रहरी सङ्गठनमा काम गर्नुभयो र उहाँ व्यवसायी पनि हुनुहुन्छ र अवधेश विष्टजी उहाँ अहिले पूर्व एसपी पनि हुनुहुन्छ र सँगै अहिले कन्टिन्यू व्यवसाय पनि थाल्ने सुरु गर्नुभएको छ। स्वागत छ तपाईँलाई। हजुर, र त्यसै गरी हामीसँग बलराम पुनजी हुनुहुन्छ, उहाँ पनि चाहिँ युवा उद्यमी र नेकपा एमालेको युवा नेता, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब जेनजीको 23 र 24को आन्दोलनपछि होइन, एक किसिमको नेपालमा नयाँ तरिकाको राजनीतिक परिवेश भनौँ, सङ्गठन पार्टीभित्र पनि एउटा उथलपुथल, नेतृत्व हस्तान्तरण एउटा किसिमको त्यो चलिरहेछ होइन। र 11औँ महाधिवेशनले तपाईँले बालाई नै ल्याउनु पर्ने किन?
यस्तो छ, अब जो 23-24 गतिको जो जेनजी आन्दोलन छ त्यसलाई चाहिँ हामीले प्रष्ट पारौँ। पहिलो कुरा, 23 गतिको जेनजी आन्दोलन भनेको विशुद्ध ती युवाहरूको 13 to 28 वर्ष उमेर समूहका जो युवाहरू थिए त्यहाँ निस्वार्थ उनीहरू देश विकास होस्, समृद्ध होस्, देशप्रति के आशा गरेका युवाहरू भ्रष्टाचार मुक्त होस्, सुशासनको समाज होस्, र तिनीहरू दुईवटा कुरा मात्रै माग्थे त्यतिखेर। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेका थिए, तर त त्यो आन्दोलन प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा हुँदैन थियो। दोस्रो के कुरा गरेका थियो भने उनीहरूले भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका थिए। त्यतिखेर सुरक्षा प्रशासन होस् या राज्यको कम संयन्त्र त्यो प्रशासन होस् या त राज्यको त्यो कमजोरी होस्, त्यतिखेर त्यो संसद भवनसम्म पुग्ने परिस्थिति आयो। त्यहाँ कसरी गोली चलाइयो, त्यहाँ बच्चाहरूलाई कसरी मारियो, त्यो एकदम निन्दनीय छ। त्यो हामी नेकपा एमाले अथवा हामी देशभक्त अथवा देशका यो नागरिकले चाहिँ त्यसलाई घोर भर्त्सना गर्नुपर्छ। तर 24 गतिको आन्दोलन त्यो थिएन।
जिम्मेवारी तत्कालीन सरकारको प्रमुखको हैसियतले केपी ओलीज्यूले लिनुपर्छ भन्ने पनि आवाज उठिरहेछ नि।
सरकारको जिम्मेवारीको हिसाबले चाहिँ होइन, सरकारी जिम्मेवारीको हिसाबले चाहिँ त्यतिखेर तत्कालीन हाम्रो नेकपा एमालेको सरकार थियो, गठबन्धन सरकार थियो। त दोस्रो दिनको नरसंहार कसरी भयो, कहाँबाट भयो, कसरी भयो भन्ने कुरा। तपाईँ प्रधानमन्त्रीले 2 बजेभन्दा अगाडि राजीनामा दिनुभएको छ, तर नरसंहार 2 बजेपछि लिएर रातिको 10 बजे पछाडि बल्ल कर्फ्यू लगाइएको छ। मैले भन्न खोजेँ त्यो कुरा होइन, प्रहरीमाथि दोष थोपारेको छैन।
अनि प्रहरीमाथि दोष थुपार्नु त भएन नि।
त्यहाँ कसरी गोली चलाइयो, किन चलाइयो भन्ने कुरा प्रमुख कुरा अहिले उहाँले भन्नु होला त्यो कुरा।
बलरामजी, जिम्मेवार त प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ साहब होइन हुनुपर्ने?
आत्मसुरक्षाको लागि मैले भने फेरि भनिहालेँ, 2 बजे पछाडि दोस्रो 24 गतिको कुरा गरौँ। 2 बजे पछाडि जब किन राज्य संयन्त्र चलायमान भयो, किन अराजकतिर गयो समाज, किन द्वन्द्वतिर गयो समाज, कहिले यहाँको नागरिक अथवा हामीले सोच्यौँ त त्यो सोचेनौँ। तर अहिले पछिल्लो समय तपाईँले ठ्याक्कै त्यो के जोडिहाल्नुभयो भने 11औँ महाधिवेशनबाट केपी ओलीलाई फेरि तपाईँले पुनर्स्थापित गर्नुभयो अथवा अध्यक्ष ल्याउनु भयो भन्ने कुरा गर्नुभयो। हामी नेकपा एमाले भनेको विशुद्ध कार्यकर्ताबाट अनुमोदित हुँदै आएर पार्टी अध्यक्ष हुने। म अहिले पार्टी सदस्य छु। मैले पार्टी सदस्य 13 गतिको अन्तिम नावली हामीले केन्द्रमा बुझाउनु पर्थ्यो, प्रतिनिधि महाधिवेशन प्रतिनिधिको। जिल्लाबाट मैले रुकुमकै कुरा गरेँ भने हामी 6 जना मात्र आएको छौँ रुकुमबाट। जिल्ला प्रतिनिधि बनाउनलाई पनि वडा सदस्यले अनुमोदन गर्छ, केन्द्रीय कमिटी बनाउनलाई तपाईँको महाधिवेशन प्रतिनिधिले अनुमोदन गर्छ। सिङ्गो 80% अनुमोदन गरेको छ। 6 लाख कार्यकर्ताको अध्यक्ष हो।
होला, भलै तपाईँहरूको कुनै एमाले, कुनै काङ्ग्रेस, कुनै चाहिँ नेकपा, कुनै अब सेकेन्ड थर्ड फोर्थ पार्टीको नहोला। त्यो भएर कार्यकर्ताले अथवा चाहिँ महाधिपतिले अनुमोदन गरेर बनाएको हो। त्यो कसैले हामीले बनाएर चाहेको पनि होइन, कसैले अरूले बनाएर चाहेको पनि होइन।
ओके। र अवधेश सर, अब तपाईँ लामो समय प्रहरी सङ्गठनमा काम गर्नुभयो होइन, झन्डै हाराहारी मलाई लाग्छ 3 दशक जति त जनताको माझमा तपाईँले घुलमिल हुँदै आउनु भएको छैन।
3 दशक।
देशको प्रगति भयो त साँच्चै? किनभने तपाईँ त उनीहरूको पीडा बुझ्नु भएको छ नि, त्यहाँ रोडको अवस्था कस्तो छ, भौगोलिक रूपले भलै हाम्रो चाहिँ अब धेरै पहाडहरू छन् होइन, असहज होला, तर जनताको मागलाई गणतन्त्र आइसकेपछि गणतन्त्रवादी नेताहरू सिरियस देखिए।
अब यो विषयमा उहाँको कुरालाई पनि अलिकति जोडौँ।
हजुर,
यो 23 र 24 गतेको जुन अवस्था सृजना भयो त्यो के कारणले सृजना भयो भन्दाखेरि करिब करिब 34, 35, 36 वर्ष जति भयो प्रजातन्त्र पुनर्बहाली भएको। त्यसपछि 19-20 वर्ष भयो गणतन्त्र आएको। यो बिचमा अब उहाँले भने जस्तै व्यापक असन्तुष्टि जनतामाझ थियो, युवामाझ थियो र गाउँ गाउँमा यो असन्तुष्टिहरू फैलिँदै थियो र त्यो विस्फोट हुन मात्र बाँकी थियो। त्यो विस्फोट चाहिँ एकैचोटि हुन लागेको कुरो चाहिँ 23 गते सरकारले थाहा पाउन सकेन। इन्टेलिजेन्ट हाम्रो संयन्त्र कमजोर भयो। त्यो कारणले यदि इन्टेलिजेन्ट हाम्रो त्यो इन्टेलिजेन्स एजेन्सीहरू अलिकति राम्रो भइदिए भए, उनीहरूले सूचना लिएको भए त्यो 23 गतेको घटना हुँदैन थियो। जब 23 गतेको घटना मैले सुन्नमा आएको, अलिकति सेक्युरिटीलाई नजरअन्दाज गरिनु हुँदैन। त्यति बेला जुनसुकै कार्यक्रममा पनि केन्द्रीय सुरक्षा परिषद हुन्छ, जिल्ला सुरक्षा परिषद हुन्छ, समिति हुन्छ र त्यो बेलामा अब छानबिन प्रतिवेदन आउँदैछ, बस्यो कि बसेन 23 गते, 24 गते त्यो जिल्ला सुरक्षा समिति बस्यो कि बसेन, अथवा 23 गते त्यत्रो नरसंहार भइसकेपछि बालुवाटारमा केन्द्रीय सुरक्षा परिषद बस्यो कि बसेन, बालुवाटारमा सम्मान्य त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले सुरक्षा संयन्त्रका प्रमुखहरूलाई बोलाउनु भयो कि भएन, सम्पूर्ण जिम्मेवार एजेन्सीका मान्छेहरूलाई बोलाउनु भयो कि भएन। 24 गतेको जुन बिहानदेखि हुन सक्थ्यो त्यो घटना रोक्नको लागि उहाँले 2 बजीदेखि भन्नुभयो, 2 बजी अगाडि त रोक्न सकिन्थ्यो नि त। केन्द्रीय सुरक्षा समिति गठन बसेर ल भोलि यस्तो हुँदैछ भनेर इन्फर्मेसन लिएर पूर्वानुमान गरेर अनि त्यही अनुसार डिप्लोइमेन्ट गरेको भए, त्यही अनुसारको प्लानिङ गरेको भए 24 गतेको उहाँले 2 बजीसम्म भन्नुभयो, 2 बजीसम्म त केपी ओलीजी हुनुहुन्थ्यो, त्यसपछि त रोक्न सकिन्थ्यो नि। त्यति बेला राति नै हो, किन त्यो मिटिङहरू गरेन, किन सिरियस भएन? यो यी कारणबाट चाहिँ अबको सरकारले सिक्न पर्ने हुन्छ।
भनेपछि त्यो कारणले पनि तत्कालीन सरकारका प्रमुखहरूको ठुलो ब्लन्डर मिस्टेक देखियो।
मिटिङै बसेन, मिटिङै बसेन।
बस भनेपछि अब आयोगले गौरीबहादुर कार्की नेतृत्वको आयोगले पक्कै पनि बाहिर ल्याउला सबै कुराहरू, तर कहीँ न कतै जुन एसपी साहबले उठाएका प्रश्नहरू छन् होइन, मिटिङ बस्नु पर्थ्यो 23 गते त झन्डै धेरै जेनजीहरूको त हत्या भइसकेको थियो नि,
अब एउटा
होइन, त्यही त म होइन, त्यही कुरा त मैले अघि नै के मैले चाहिँ इङ्गित के गरेँ भने समय र परिस्थिति अप्रत्याशित, कसैले पनि त्यो आकलन गरेका थिएन।
उग्र रूप त लिइसकेका थियो नि।
विश्व आन्दोलनमा सबभन्दा ऐतिहासिक 24 घन्टामा कसैले सरकार अथवा चाहिँ यो देशको संयन्त्र ध्वस्त हुने गरी आन्दोलन गर्छ कहिले पत्याउँथ्यो भने त्यो केपी ओलीले मात्रै ध्यान पुऱ्याउने ठाउँ थियो त्यहाँ, या त शेरबहादुर देउवाले मात्रै ध्यान पुऱ्याउने ठाउँ थियो। त्यो दिन केपी ओली मात्र होइन, सबै नेताहरू भागाभाग भएको छ। कोही छ यो सहरभित्र थियो कोही? हामी 3 बजे 4 बजे घरको छतबाट हेर्दा काठमाडौँ धुवामय थियो। तपाईँले कल्पना गर्नुभएको थियो कहिले? तपाईँ त एउटा मिडियाको मान्छे, एकचोटि सोध्नु भएको थियो थिएन त्यो बेलाको त्यो 3-4 बजीको अवस्था के थियो? के त यो भित्र के हाम्रो यो देशमा यो देशै नरहने अवस्था हो कि भन्ने तपाईँले पनि सोध्नु भएको थियो होला नि त त्यतिखेर। त्यो भएर मलाई के लाग्छ भने त्यतिखेर कसैले त अप्रत्याशित म माथिबाट भिरबाट खस्दैछु, म तल रुखको बुटो समातेँ, त्यो बुटो च्याप्प समातिहाल्छु भन्ने चेतना कसैको आउँदैन। त्यहाँ काहीँ न काहीँ कमजोरी भएको छ। ठिक भन्नुभएको यो कुरा।
मलाई के लाग्थ्यो भने जुन 23 गतिको आन्दोलन घटेको थियो त्योभन्दा साँझ बल्टी म कुनै पार्टीको सदस्य भए नाताले मैले प्रधानमन्त्री अथवा मेरो पार्टी प्रधानमन्त्री भनेर मैले जोगाउनु खोजेन, साँझ राजीनामा दिनु पर्थ्यो। गृहमन्त्रीले दिएको दिनै राजीनामा दियो, भोलिपल्ट मार्ग प्रशस्त हुन्थ्यो। मान्छेले आकलन त गर्दैन। परिस्थिति के हुन्छ मैले भने नि सर, मैले एउटै कुरा के भने
त्यति बेला राजीनामा आएको भए 24 गतेको घटना हुँदैन थियो कि
एकछिन बलरामजीको
मैले
भन्ने अनुमान हो।
बलरामजी, तपाईँको कुरामा के आपत्ति रह्यो?
एउटा कुरा के भने होइन
हाम्रो एसपी साहबले क्लियर पार्दै हुन्छ।
अब 23 गते उहाँले भनेअनुसार सामान्य त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीज्यूले राजीनामा दिएर दिएको भए यो 24 गतेको यस्तो विध्वंसकारी अवस्था चाहिँ आउँदैन थियो कि भन्ने पूर्वानुमान हो। तर त्यहाँ 24 गते चाहिँ अब छानबिन हुँदैछ। अब योजना नै सिंहदरबार जलाउने थियो, सर्वोच्च जलाउने थियो, संसद भवन जलाउने थियो भने त त्यसलाई रोक्न त सकिन्थ्यो। 23 गतेको प्लानिङले रोक्न त सकिन्थ्यो नि त, किन नगरेको?
त्यो पनि हो सर। एउटा होइन
प्रहरीका धेरै युनिटहरू जलाइयो,
किन प्रहरीको युनिटहरू जलाइए,
होइन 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 होइन
प्रहरीलाई नाङ्गे झार पारेर चाहिँ लखेटियो।
प्रहरीलाई मार्यो, त्यो बिचरा प्रहरीको के दोष थियो?
प्रहरीहरूको युनिट त तपाईँको बिहान 10 बजी नै खाली भएको छन्। प्रहरीको युनिट होइन 10 बजी नै खाली भएको छन्। मैले भन्नु खोजेको कुरा के मात्रै हो भने नेकपा एमाले यो राष्ट्रको जिम्मेवारी पार्टी सरकारमा थियो। नेकपा एमालेको विरुद्धमा देशी विदेशी राष्ट्रका सबै शक्तिहरू लागेका थिए। त्यो दिन ओरिजिनल जेएनजी आएको थियो 23 गते, तपाईँ 24 गते आएको थियो भन्नुहुन्छ तपाईँले, होइन?
त्यसैले केपी शर्मा ओली रियलाइज गर्ने पक्षमा छैनन्।
केपी शर्मा ओली रियलाइज होइन, दम्म कुरा होइन, दम्म घमण्ड कुरा होइन।
उहाँमा दम्ब देखियो, घमण्ड देखियो भनेर चाहिँ बहस भइरहेछ अहिले बलरामजी।
त्यो यता सुन्नुहोस्, अदालत जलाउने को त ल? अहिले त्यो टिभीको उमा फुटेज आइरहेछ, त्यो अदालत जलाउने को, त्यो सिंहदरबार जलाउने को त?
त्यहाँ स्वार्थी समूहहरू त्यहाँ
संसद भवन के गरिरहेको छ संसद?
होइन, यस्तो 23 गते 2 बजे,
ल हेरौँ, नेताको घर जलाउनु कारण के थियो ल भन्नुहोस् त?
ओके,
होइन, मैले भने
सुन्नु न,
बलरामजी, सुरक्षाको हकमा होइन, नेपाल सुरक्षाको हकमा नेपाल प्रहरी
नेपालमा भएका उद्योग कल कारखाना जलाउनु पर्ने कारण के थियो? होइन
23 गते
सङ्गठन एकदम सक्रिय सङ्गठन हो, गौरवशाली सङ्गठन हो।
होइन,
हाम्रो पूर्व एसपी साहब, तपाईँलाई बढी थाहा छ यो विषयमा। आन्दोलन हुँदै गर्दा हुनुभन्दा अगाडि त के के हुनु पर्थ्यो, तर तत्कालीन सरकारले जुन तरिकाले पन्छिन खोज्यो त्यसलाई कुन रूपमा लिनुभयो हजुरले?
अब पन्छिन त मिल्दैन हेर्नुहोस्, किनभने अब त्यति बेलाका हाम्रा अब चन्द्रकुबेर खापुङ सरले नैतिकताको आधारमा उहाँले म जिम्मा लिन्छु भनेर त्यति बेलाको त्यो हुनु पर्यो।
मिल्दैन कुनै कदापि।
जब पोलिटिक्समा जुनसुकै ठाउँमा इभन घरमा पनि नैतिकता रहँदैन, त्यहाँ केही पनि कुरा बाँकी रहँदैन, कसैले पनि त्यसलाई विश्वास गर्न सक्दैन। विश्वास गर्नेले गर्छन्, गरिरहेछन्, तर नैतिकता भन्ने कुरो यो संसारमा यो सबैभन्दा ठुलो कुरो पोलिटिक्समा, पोलिटिक्स
यो गोली कहाँबाट चल्यो, कसको आदेशमा चल्यो, कसरी चल्दो रहेछ? किन तपाईँ अहिले फिल्डमा खटिएको मान्छे, धेरै आन्दोलनहरूमा पनि मलाई लाग्छ फेस गर्नुभयो होला, नेतृत्व गर्नुभयो होला पूर्व एसपी साहब।
अब गोली कसरी चल्यो, कसरी कसले चलाइयो भन्ने कुरोमा चाहिँ गोली कसरी चल्छ भने त्यो सिचुएसनले के भन्छ, तत्कालको त्यहाँ सिचुएसनले के भन्छ। जस्तो
सिडिओ, गृहमन्त्री र प्रधानमन्त्रीसँग त्यो बेला के छ, डाइरेक्ट हटलाइन कुरा भएर गोली चल्छ कि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ओके
जस्तो ब्यालेट बक्स यहाँ छ, चुनावकै कुरा गरौँ, ब्यालेट बक्स यहाँ छ, कोही ब्यालेट बक्स लुट्न आयो भने अनि त्यहाँबाट एसपीलाई फोन गर्ने, एसपीले डिआइजीलाई फोन गर्ने, डिआइजीले आइजीलाई फोन गर्ने, आइजीले गृहमन्त्रीलाई फोन गर्ने, गृहमन्त्रीले फेरि प्रधानमन्त्रीबाट आदेश लिने हुन्छ र? ब्यालेट बक्स लुट्न आयो भने त हान्दै नि हो नि,
ओके, सिचुएसन, परिस्थिति,
होइन?
हो
सिचुएसन के छ त त्यहाँ?
त्यहाँ इन्चार्जले त्यो तरिकाको क्विक डिसिजन लिन
त्यो सिचुएसन
हो, त्यहाँ आत्मरक्षाको कुरा आउँछ
सक्छ।
क्विक डिसिजन गरेर आफ्नो पनि आत्मरक्षाको कुरा आउँछ।
क्या, त्यहाँ त्यही हो आत्मरक्षाको कुरा, होइन? त्यो कुरा हो।
त्यो भाइटल इन्स्टलेसन बचाउँछु भनेर बसेको फोर्स हो नि त। बसेको त्यहाँ नेपाल प्रहरी मात्र थिएन, त्यहाँ आर्म पुलिस पनि थियो त्योभित्र, नेपाल पुलिस मात्र छैन नि त, होइन? आर्म पुलिस र उसको कोअर्डिनेसनमा कसरी के गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने त्यो कोअर्डिनेसनमा अब त्यहाँनिर चाहिँ त्यो सिचुएसन बचाउन कोसिस गर्दा गर्दै त्यो सिचुएसन आएको। त्यो भाइटल इन्स्टलेसन संसद भवन बचाउन कोसिस गर्दा गर्दै त्यहाँको परिस्थितिले त्यही परिस्थिति अनुसार त्यो गोली चलेको हो जस्तो लाग्छ मलाई। त्यसमा अरू कसैले त्यति बेला तत्काल आदेश लिने दिने भन्ने कुरै हुँदैन।
र बलराम
सिचुएसनले जे माग्यो त्यही त्यहाँको तत्कालीन कमान्डरले गर्ने हो।
ओके, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ बलराम सर?
मैले भन्न खोजेको के हो भने त्यतिखेर त्यो सुरक्षा विशेष हाम्रो संसद हो, हाम्रो सम्पत्ति हो। भोलि नयाँ जेनजीहरू आएर गयो भने त्यहीँ भवनभित्रै बस्ने हो अथवा हामी कोही युवा गयो भने त्यहीँ बस्ने हो। तर त्यहाँ चाहिँ धेरै जसो मान्छेले के भन्यो भने आदेश चाहिँ गृह प्रशासन प्रमुख अथवा चाहिँ प्रधानमन्त्रीले दियो भन्ने। तपाईँको एक घन्टाभित्र तहस नहस भएको छ, एक घन्टाभित्र तहस नहस भएको ठाउँमा आत्मसुरक्षाको लागि त्यहाँ प्रहरीले गोली चलाउँछ चलाउँदैन? मर्ता नै क्या गर्ता भन्ने हो कि होइन? गोली चलाउने भए त विभिन्न विभिन्न ठाउँमा टुकुटीहरू कब्जा भएका छन्, महाराजगञ्जमा टुकुटीहरू कब्जा भएका छन्, तपाईँ बस पार्कमा टुकुटी कब्जा भएका छन्, त्यहाँ गोली चलाउँदैन त्यो पुलिसले।
ओके, अवधेश सर,
यही कुरामा अब यो सिचुएसन आउँदैछ भनेर पूर्वानुमान
हो, त्यो चाहिँ हुनुपर्थ्यो।
इन्टेलिजेन्ट भएन। जब त्यो सिचुएसन आउन लागिसकेपछि त्यहाँनिर के अरे सुरक्षा समिति बस्नु पर्थ्यो हैन, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा बेलुकासम्मको सिचुएसनमा न प्रधानमन्त्रीका सुरक्षाका निकायका प्रमुखहरू गएका छन्, न गृहमन्त्रीज्यू जानुभएको छ, बेलुकाको राजीनामा दियो नि त हैन। त्यो रिपोर्टिङ लिने र त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने चिन्ता त सरकारमा बसेको, त्यही हुनाले मैले नैतिकताको कुरा गरेँ, चिन्ता त हुनु पर्यो नि त। ए के भइरहेछ, यसलाई रोक्न के गर्ने, अलि कम बल प्रयोग गरौँ है, यस्तो नगरौँ है भनेर निर्देशन दिने काम त गर्न सकिन्थ्यो नि त। त्यो निर्देशन भयो कि भएन त्यो पनि छानबिनमा आउला।
अभिभावकीय जिम्मेवारी वहन भएन त्यहाँ।
जिम्मेवारी मलाई भएन।
अब एकछिन 23मा हत्या भयो, 23मा युवाहरू ढले, ढलिसकेपछिको अवस्थामा देशभर र बाहिर रहेका नेपालीहरूमा पनि आक्रोश र त्यो एउटा किसिमको किन हत्या गर्यो त सरकारले, किन गोली नै ठोक्यो त भन्ने किसिमको जब बहस सुरु गर्दै गर्दाखेरि त्यो त 24 गते पो भागाभाग पर्यो तपाईँहरूको, होइन?
अब त्यो छानबिन हुँदैछ ढले।
गोली दिनै भनेको म 5 मिनट ढिलो भएको भए हो, म त्यो रातभरि होमवर्क गर्न सक्नु भएन,
रातभरि के गर्यो त? रातभरि के गर्यो त?
मैले एसबी सर, मैले अघि नै भनिसकेँ, यो परिस्थिति आउँछ भने हिजो नै अघिल्लो
बिग कमजोरी। ओके,
अनि 24 गतेको घटनामा तत्कालीन सरकारले जिम्मा लिने कि नलिने त?
दिनै उनी नै आकलन गरिदिएको भए यो परिस्थिति आउँदै सक्दैन थियो।
अब रातभरि त गर्न सक्दैन। सरकार के को लागि हो त?
तर एउटा कुरा, यो जिम्मा लिने नलिने कुरा अहिले सरकार छ, अहिलेको सरकार जिम्मा लिनु पर्यो नि त, कारवाही गर्नु पर्यो नि त, कसले कसले चाहिँ अपराध गरेका छन् भन्ने कुरा छानबिन हुँदैछ त।
सरकार भनेको के को लागि हो? छानबिन हुँदैछ त।
मैले भनिसकेँ त, सरकारमै छैन एमाले, अरू पार्टी सरकारमा चाहिँ उसलाई चाहिँ अहिले चाहिँ तैँले जिम्मा लिनुपर्छ भन्ने कुरा भएन। जिम्मा अहिलेको सरकारले, तत्कालीन सरकारले लिनु पर्यो। तर यो चाहिँ यो कमजोर सरकारले न जिम्मा लिन सक्छ न त चुनाव गराउन सक्छ।
होइन, छानबिन गर्दै
मलाई विश्वास लाग्दैन।
गर्दाखेरि तत्कालीन सरकारका प्रमुख गृहमन्त्री सबै त सहयोग त गर्नु पर्ला नि, गर्दैनौ हाम्रो अध्यक्षलाई छोएर देखाऊ भन्ने टाइपको तपाईँहरूको त एउटा ठुलो कडा निर्देशन, कडा टाइपको वक्तव्य, कडा बोली आइरहेछ नि बलरामजी।
गर्ने हो सहयोग त गर्ने, सहयोग त आम जनताले गरिरहेछन्। यस्तो छ, अब यस्तो छ, अब हाम्रो आन्तरिक पार्टी होइन, हाम्रो आन्तरिक पार्टी प्रशिक्षण अथवा हाम्रो आफ्नो अधिवेशनमा भएका कुराहरू हुन्। तपाईँको टेलिभिजनमा आएर हामीले हाम्रो पार्टीलाई समातेर देखाऊ मैले कहिले पनि भनेको छैन, हाम्रो कोही शुभचिन्तकले भन्दैन। हाम्रो विषयमा कोही जाइ लाग्छ आइ लाग्छ भने हामी जाइ लाग्छौँ भनेको कुरा मात्रै हो। तर नेकपा एमालेलाई सधैँभरि गाली गरिराख्ने, सधैँभरि होच्याइराख्ने, सधैँभरि पेलिराख्ने दही त जमाउँदैन नि त होला त।
हो, यो
मैले भन्न खोजेँ यही कुरा हो, यही कुरा
अब एकछिन,
एकैछिन रोके,
होइन होइन।
अब एकछिन केही चाहिँ अपोजिसनका कुरा आएको छैन होला अब।
एकैछिन रोके।
हजुर,
अब नेपालको कन्टेस्टमा यो 23 गतेकै कुरा गरौँ। किन त्यो सिचुएसन आयो भन्दाखेरि हामीले 46 सालदेखि हेरौँ।
ओके,
46 सालदेखि हेर्दाखेरि मेजर पार्टीहरू नेपाली कङ्ग्रेस एकल सरकार बनायो, नेपाली कङ्ग्रेसले एमालेसँग पनि मिलेर बनायो, माओवादीसँग पनि मिलेर बनायो, एमाले कङ्ग्रेससँग माओवादीसँग पनि मिलेर बनायो, माओवादीले त्यो तिनटै दलसँग मिलेर बनायो। लास्ट अन्तिममा आएर के अरे देशका ठुला दुई दल एमाले र कङ्ग्रेस संयुक्त रूपमा सरकार गठन भयो।
राप्रपासँग पनि
तर केही भएन, जनताको आशालाई निराशामा परिणत गर्ने काम मात्र भयो। त्यसपछि अझ फ्रस्ट्रेसन केमा आयो भने अब यी नेताहरूले केही गर्न सक्दैनन्, अहिलेको लिडिङ गरिरहेका नेताहरूले केही गर्न सक्दैनन्। त्यसपछिका नेताहरू, सेकेन्ड लेयरका नेताहरूको पनि देखियो।
भ्रष्ट नेताहरूलाई हतकडी लगाएर जेलमा हान्ने अधिकार त तपाईँलाई छ नि सर।
होइन होइन, मैले त्यो त्यसमा म होइन होइन म
प्रहरी सङ्गठन एउटा पावरफुल शक्तिको रूपमा उभिन किन सकेनन्?
त्यसमा म आउँदैछु, आउँदैछु।
अब हजुर,
अब सेकेन्ड लेयरको नेताहरूले पनि केही गर्न सकेनन्, विद्यार्थी नेताहरूले पनि
ओके,
आफ्नो नेताले गरेका गल्ती, भ्रष्टाचारका कुरा होइन, यो एथिक्सका कुराहरूको विरोध गर्न सकेनन्। एउटा कुरो गरौँ, एउटा एक्सपिरियन्सको कुरो। एउटा कलेजमा सरस्वती पूजा थियो, विद्यार्थी युनियनले अब सरस्वती पूजा मनाउन पैसा माग्यो, मागेपछि तिमीहरूको सरस्वती पूजा मनाउन हामीले के के गर्नुपर्छ त्यो सबै हामीले किनिदिन्छौँ, तयार गरिदिन्छौँ भनेर विद्यालय प्रशासनले भन्यो। तर विद्यार्थी युनियनलाई के चाहिने?
पैसा
पैसै चाहिने। त्यसपछि तोडफोड भयो त्यो कलेज, पैसा दिएन भनेर। अब त्यो विद्यार्थीहरूबाट हामीले, त्यो विद्यार्थी त अबको 30 वर्षको त पार्टी अध्यक्ष होला, प्रधानमन्त्री होला, अपेक्षा के गर्ने हो? यस्तै कारणबाट यो 23 गतिको घटना भएको। अब कठघरामा उभ्याउनको लागि तपाईँले भन्नुभयो भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनको लागि कति चाहिन्छ त अख्तियारमा? म्यान पावर कति चाहिन्छ? अहिलेको सरकारले सोध्न पर्यो। यत्र 22, 23, 50वटा भ्रष्टाचारका मुद्दाहरू हामीले डेली तपाईँहरूका टेलिभिजनबाट सुनिरहेछौँ। कति म्यान पावर चाहिन्छ त? इमान्दार छानेर क्रिम मान्छेहरूलाई अख्तियारमा पठाइदिने र त्यहाँबाट धमाधम एट वान्स एकैचोटि ड्याङ्ग लाएर छानबिन गर्ने, सबलाई एकैचोटि हालिदिने। कति चाहिन्छ सोध्नु पर्यो नि। सरकारले अख्तियारलाई सहयोग गर्नु पर्यो, अख्तियारले सक्छ,
सहयोग गर्छ कि गर्दैन त्यो तपाईँहरूले
गर्नु पर्यो नि, नगरेर हुन्छ? भ्रष्टाचार जस्तो कुरामा सरकारले अख्तियारलाई सहयोग नगरेर हुन्छ? गर्नुपर्छ। इमान्दार,
अनि गर्नुपर्छ।
देशका धेरै इमान्दार कर्मचारीहरू छन्।
एसपी साहब, यो डिप्लोमेटिक आन्सर भयो, गर्नुपर्छ। म पनि भनिरहेको छु, उहाँले पनि भनिराख्नुहुन्छ। तपाईँहरूले फेस गरेको कुरा मात्रै सहयोग पाउनुहुन्छ कि पाउनुहुन्न? साँच्चै भन्नुपर्दा टु बी अनेस्ट भएर
अख्तियारले
सरकारबाट सहयोग मिल्छ कि जस्तो कुनै नेताको नाम आयो भ्रष्टाचारमा लिप्त छ, ल त्यो अन the spot भित्र हाल्नु पर्यो भने तपाईँलाई प्रेसर आउँछ कि आउँदैन politically?
होइन, त्यो on the spot भन्ने त हुँदैन। अख्तियार, मैले अख्तियारको कुरा गरेँ, अख्तियारले छानबिन गर्छ, प्रमाण, तथ्य प्रमाणहरू सबै सङ्कलन गर्छ र त्यसपछि मात्र हाल्ने हो नि त।
अख्तियारमा पनि राजनीतिक नियुक्ति छ,
होइन, यस्तो यस्तो छ,
त्यत्तिकै त हाल्न मिल्दैन नि त। प्रमाण बिना त कसैलाई पनि थुन्नै मिल्दैन, भित्र हाल्नै मिल्दैन त।
यस्तो यस्तो छ, होइन होइन एचबी यस्तो छ। मैले के भने सरले भनेको कुराहरू, किनभने उहाँ चाहिँ एउटा सुरक्षा प्रशासनमा आउनु भएको कुराहरू उहाँले निष्पक्ष कुरा गर्न आँट्नु भएको छ। मैले के कुरा सपोर्ट गर्छु भने सुशासन सहितको भ्रष्टाचार मुक्त समाजको परिकल्पना त हामीले योभन्दा 10-20 वर्ष अगाडि त्यो दिमागमा घुसाएको कुरा हो नि त। कुनै देशमा श्रम गर्दै गर्दा मेरो देश किन बनेन भन्ने कुरा तपाईँले 10-12 वर्ष जापान बसेको अनुभव पनि छ तपाईँलाई, म त्यतिखेर कोरिया बसेको अनुभव पनि छ, हामी दुईटाले कुरा सेयर गर्दै गर्दा अनुभव पनि छ। नेता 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 मात्रै भ्रष्टाचारी हुनु भन्ने कुरा यो गलत छ, यो भाष्य गलत छ। भ्रष्टाचारी होइनन् कोही पनि भन्दैन। पहिला कर्मचारी संयन्त्रभित्र छिर्नु हो। एउटा सुब्बाले कसरी घर हाल्यो, कसरी 2-3 वटा घर हाल्यो, त्यहाँ छिर्नु पर्यो। नेता मात्रै होइन, घुसकाण्ड कहाँ छैन ल भन्नुहोस्, कुन ठाउँमा छैन भन्नुहोस्। संसारका हरेक देशमा छन्, त्यहाँ क्राप झ्याप पारिदिन्छ। यहाँ किन पावर र पहुँचको भरमा छोडिदिन्छ? यो बिल्कुल गलत भयो। म त भण्डाफोर गर्छु, मैले भण्डाफोर गरिराखेको पनि छु त भने मेरै नगरपालिकाभित्र राज्यको अथवा नगरको अथवा प्रदेशको बजेट लिएर 30 करोडको कल कारखाना खोलेको छ मेरै नगरभित्र, तर पाउन त्यो सञ्चालनमा ल्याएको छैन।
चार चार पटक प्रधानमन्त्री भए ओलीज्यू खै त।
तर हामी जस्ता उहाँले भने जस्ता एउटा कुरा सर्वसत्य ध्रुव सत्य पनि हो, पार्टीभित्रका मान्छे पार्टी कहिले पनि विचार, राजनीति, आस्था, सिद्धान्त कहिले गलत हुँदैन, त्यो भित्र व्यक्ति खराब हुन्छन्। किन चेन्ज गर्दैनन्? हामी त सयौँ कति दसौँ पुस्ता
मैले एउटा रोकेँ तपाईँलाई।
ओके हजुर
पछाडि होला
अब
अवधेश सर,
होइन।
तपाईँ पनि विदेश लामो समय बस्नु भएको, उहाँ पनि जापान 12-14 वर्ष बसेको। तपाईँहरूलाई नै म सोध्न चाहन्छु, जुनसुकै विकसित देशहरूमा सधैँ बिहान उठ्यो राजनीतिको कुरो, दिउँसो राजनीतिको कुरो, बेलुका राजनीतिको कुरो, त्यो विकसित देशहरूमा हुँदैन। विकसित देशमा के हुन्छ, चुनावभन्दा 2, 4, 5 महिना अगाडि चाहिँ त्यो विषयमा डिबेट हुन्छ, कसलाई जिताउने, कुन पार्टीलाई जिताउने, कसरी जिताउने भन्ने डिबेट हुन्छ। त्यसपछि के हुन्छ, कामै काम, कामै काम, उनीहरू काममा लाग्छ। हाम्रो यहाँ के छ, कार्यकर्ताहरू भेला जम्मा गर्यो, यो सङ्गठन खोल्यो, ऊ सङ्गठन खोल्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो।
त्यो बाहेक राजनीति भनेको त्यही, उसले उसको कुरा काट्ने, उसले उसको विरोध गर्ने, राजनीति भनेको त्यही हो।
म सरको
46 सालदेखि हामीले सुन्नु न, स्वतन्त्रताको कुरा गऱ्यौँ, वाक स्वतन्त्रताले नै बिगारेको, आजको वाक स्वतन्त्रताको कारणले यो अवस्था आएको। उसले उसको विरोध गरेको छ, उसले उसको विरोध गरेको छ, धेरै स्वतन्त्रता भयो,
भनेपछि धेरै स्वतन्त्र पनि
यस्तो छ, यस्तो छ, यस्तो छ।
धेरै स्वतन्त्रता भयो।
मैले कुरा के कुरा गरेँ भने हिजो पनि मैले एउटा फेसबुक स्ट्याटस राखेको छु। प्रत्येक दिन यो कुरा तपाईँसँग मेल खान्छ है, फेरि तपाईँहरू मेरो विचार मिल्छ। प्रत्येक दिन विभिन्न पार्टीका यी मान्छेहरूले प्रत्येक दिन 10,000 देखि 20,000 सहरमा अस्तव्यस्त चक्काजाम बनाउँछन्। त्यो मान्छे लिएर श्रम र उत्पादन जोडमा दिए के हुन्थ्यो, देश कहाँ पुग्थ्यो? 50,000 ल्याएर अझ यिनीहरूको दावा के भन्छ, हामी त लाख भन्छौँ, तर 50,000 भन्दा मान्छे बढी आउँदैन।
यो तपाईँकै कुरामा म एड गर्छु,
तर 50,000 मान्छे पाउनु म 50,000 मान्छे तपाईँको प्रत्येक टोल टोल, बस्ती बस्ती, गाउँ गाउँ। अहिले के छ यहाँ बालेनले फल्चा भन्ने बनाइरहेको छ नि त्यो बिसाउन, होइन होइन होइन, त्यो फल्चा भन्ने गाउँमा किन चौबारी बनाउनुमा किन लाग्दैन कार्यकर्ताहरू?
ज्वलन्त उदाहरण यही हुनुहुन्छ नि। 30 वर्ष प्रहरी सङ्गठनमा काम गरेको मान्छे उहाँले
मैले त यहीँबाट सुनिरहेको छु कि
तपाईँकै कुरामा म एड गर्छु।
पेन्सन पाइराख्नु भएको छ, केही छैन समस्या, तर पनि व्यवसाय गरेर कफी अहिले आफैले व्यवसाय सुरु गरिरहनु भएको छ।
म मेरो व्यवसायको बारेमा पनि म भनौँला, उहाँको कुरामा मैले एड गरेँ।
भने सर तपाईँ व्यवसायमा किन जानुभयो?
कार्यकर्ताले श्रम गरौँ भन्नुभयो नि,
तपाईँले पनि राजनीतिक दलको एउटा पार्टी खोल्न सक्नुहुन्थ्यो नि, तपाईँले पनि अहिले राजनीतिमा चिन्न सक्नुहुन्थ्यो
पार्टी
होइन, I don't like
कि?
नखोल्नु सर,
politics. म
ओके,
पार्टी नखोल्नु, पार्टी खोले कोल्याप्स हुने हो, बरु नखोल्दा पनि हुन्छ, काम छैन।
म म म म म त्यो एउटा उहाँको
त्यो त्यही भएर त्यो कुरा बुझाउन किन तपाईँ व्यवसायतिर जानुभयो? 30 वर्ष लामो प्रहरी सङ्गठनमा एउटा एसपी जिल्ला हाँगिसकेका मान्छे होइन, देशको सबै अङ्गहरूको विषयमा राम्रोसँग अध्ययन गरेका मान्छे, राजनीतिको विषयमा पनि तपाईँले बुझ्या मान्छे, तर तपाईँ अहिले व्यवसाय गरिरहनु भएको छ, त्यहाँ काम अरूले पनि पाए। मैले त्यहाँ किन त्यो बाटो किन रोज्नुभयो? हाम्रो त अहिले के छ भने अन्तिम रिटायर पछि राजनीति पार्टी खोल्ने यो एकदम व्यापक छ, तर तपाईँले त्यसलाई ब्रेक गर्नुभयो। यो कुरा अलिकति बुझाइदिनु न जनतालाई, सबैलाई बुझ्ने भाषामा।
हो, म अलिकति बुझाइदिन्छु। उहाँको कुरोमा अलिकति एड गरिदिउँ है।
हस्,
उहाँले के भन्नुभयो भने हाम्रो कार्यकर्ताहरू किन त्यो के अरे पार्टी कार्यालय जाने, किन त्यो के अरे सधैँ झन्डा बोकेर जाने भनेर भन्नुभयो। त्यसमा म के एड गर्छु भने मैले देखेको छु अधिकांश समय ट्रेड युनियन भन्छ नि अथवा पार्टीको कार्यकर्ता भन्छ नि, आफ्नो घरमा खसेको सिनको टिप्दैन हो, तर पार्टी कार्यालयमा सरसफाइ कार्यक्रम गर्न जान्छ। आफ्नो घरमा कुचो लाउँदैन, पार्टी कार्यालयमा कुचो लाउन जान्छ। कमसे कम पार्टी आफ्नो छोराछोरीलाई टाइम दिँदैन स्कुल जान, पार्टी कार्यालयमा कार्यक्रम भयो भने बिहान 5 देखि नुहाइधुवाइ गरेर तयार रहन्छ। धेरैले राजनीति नगरौँ के, थोरैले राजनीति गरौँ, धेरैले काम गरौँ। थोरैले राजनीति गर्ने, धेरै कार्यकर्ताले काम गर्ने, त्यो गरौँ।
उल्टो भयो त ठ्याक्कै तपाईँहरू होइन, त्यस्तो उल्टो। कम पार्टी बनाऊ काम गरौँ भन्नुहुन्छ तपाईँले, हामी भन्छौँ, मैले पनि भन्छु, तर भन्नुहोस् पार्टी धेरै भए काम गर्ने मान्छे कमै भए।
हो हो, यो कम भयो।
मैले भने नि अहिले विभिन्न पार्टीले दावा गरे अनुसार एमालेको 8 लाख कार्यकर्ता, काङ्ग्रेसको 7 लाख, नेकपाको 5 लाख, सबै जोड्दाखेरि यहाँ त पार्टीका कार्यकर्ताले मात्रै भरिरहेको छ यो देश। र बाँकी चाहिँ 18देखि लिएर 39 वर्ष युवाहरू प्रवासमा छन्, लगभग 60 लाख, 1 करोड इन्डियामा छन्। बाँकी वृद्धाश्रम बनाउने हो यो देश। बाँकी बालबच्चाहरू मात्रै जन्माएर मात्रै चाहिँ यो देशमा चाहिँ 10 वर्षभन्दा तलका र 80-60 वर्षभन्दा माथिका बच्चा र वृद्धहरू राख्ने ठाउँ मात्रै बनाउने हो।
अब
समृद्ध बनाऊ, देश विकास गरौँ भनेर हामी प्रवासबाट फर्केका युवाहरू पनि हो नि त एकपटक। तर मलाई के लाग्छ भने नेपाली कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमिबाट जन्मिएको युवा भएको कारणले गर्दा मलाई राजनीतिबाट टाढा जान सकेन। तर टाढा जान सकेन भन्दै गर्दा मैले कुनै जिम्मेवारी लिएर तपाईँले भने जस्तै म पार्टी कार्यालयमा कहीँ धाया देख्नु भएको छ, कहीँ कसैले देखाएको छैन, म कोही नेता गर्दा आएको छ देखाएको छैन। 24 वर्ष भयो म पार्टीको नेपाली कम्युनिस्टको पार्टी सदस्य लिएको, आजसम्म मैले एउटा वडा सदस्य पनि लिएको छैन। मैले भन्न खोजेँ जिम्मेवारी लिने मात्र होइन, एउटा सक्षम असल पार्टी कार्यकर्ता भएर सिपाहीको काम गर्ने मान्छेले भने हामी झोले झोले भने झोले अर्थ थाहा हुनु भएको छ, आज झोला बोक्यो भोलि अर्कोले दिएपछि झोला पर्सि अर्कोले बोक्ने, झोले होइन, हामी नेकपा एमालेको वफादार कार्यकर्ता हो, सिपाही हो। मैले भन्ने यति हो। त्यही भएर मैले सरको कुरा पनि सपोर्ट गरेँ।
एउटा बेरोजगारीको दर उच्च भएर पनि
अब
त्यो हो त्यो ठिक छ, ठिक तपाईँले भन्नु।
युवाहरू एकदम फ्री छ।
म सर म एउटा सर म अलिकति सुन्नु, मैले को कुरा गरेँ, म यही कुरा गरेँ।
तपाईँको ऐनको कुराको एन्सर म
नेपालमा राणा शासन पछाडि 2007 सालदेखि 2082 सम्म तपाईँ हिसाब जोड्नुहोस्, प्रत्येक 10-10 वर्ष भयङ्कर ठुलो आन्दोलन भएको छ। 7 सालमा आन्दोलन भयो हो, 19मा ऊ भयो पाउनुहोस्, 28मा झापा विद्रोह भयो पाउनुहोस्, 36मा जनमत सङ्ग्रह भयो, 42-43मा तपाईँको प्रधान पुनर्स्थापना लडाइँ भयो, 52मा युद्ध भयो, 62-63मा तपाईँको शान्ति प्रक्रियामा आयो, 72मा संविधान बन्यो, अहिले आएर 82मा ठुलो नरसंहार बन्यो।
अब यस्तो
प्रत्येक 10 अब फेरि अहिले भन्छन् मान्छेले यो देशलाई अराजकतिर फर्काउनुको लागि देशी विदेशी तत्त्वहरू खेलिरहेको, यो देशमा कहिले शान्ति नछाउँ दिने हिसाबले लडिरहेको
त्यो देश
ओके, अवधेश सर,
उनीहरू हो।
मैले अहिले ऐनाको तपाईँको क्वेसनलाई कन्टिन्यू गर्न खोजेँ।
अघि छुट्याएको कुरा छ,
म अब आफ्टर रिटायरमेन्ट चाहिँ कोही पोलिटिक्समा जान्छ, कोही बिजनेसमा जान्छ, कोही विदेश जान्छ होइन। मैले चाहिँ बिफोर रिटायरमेन्ट मैले के गर्ने त अब, यत्रो अब टाइम छ नि त मेरो, अझ पनि जोस जाँगर त छ नि, यो त त्यत्तिकै खेरो फाल्न त दिनु भएन। बिफोर रिटायरमेन्ट नै मैले प्लानिङ गरेर एउटा कफी सप चाहिँ जौलामा खोल्दैछु। र त्यो यदि मैले कफी सप नखोलिदिएको भए म के हुन्थेँ त भन्दाखेरि म बिहान उठ्थेँ, सुत्थेँ, म उठ्थेँ, जगिङ गर्थेँ होला, अनि त्यहाँबाट सुत्थेँ होला, बेलुका त्यस्तै साथीहरूसँग यस्तै राजनीतिका बिहान चिया पसलमा, बेलुका जाँड पसलमा यस्तै राजनीतिका पाङदुरी कुरा गर्थेँ होला। तर त्यो म बिजी त भएँ नि। त्यो हुनाले प्रत्येक मान्छेले पार्टी कार्यालयमा बिजी गराउने होइन, आफ्नो व्यवसायमा, आफ्नो सिप क्षमतामा आफूलाई दक्ष गराउँदै लानुपर्छ कि। सबैमा क्वालिटी, सबै तपाईँमा पनि एउटा क्वालिटी हुन्छ, ममा पनि, उहाँमा सबैमा क्वालिटी नभएको मान्छे त संसारमा कोही पनि हुँदैन। केही न केही भगवान्ले दिएर पठाएको हुन्छ, त्यसलाई युज गर्न सक्नुपर्छ, त्यसलाई व्यवहारमा आँट गरेर व्यवहारमा लिएर आउन सक्नुपर्छ। मलाई भगवान्ले पुलिस बनेर अनि त्यसपछि व्यवसाय गर भनेर दिएर रहेछ। त्यो मेरो प्लानिङ हो, मेरो खुबिलिटी होइन, प्लानिङ गर्ने।
सँगै अरू युवाले पनि रोजगारी पाए।
अरू युवाहरूलाई पनि रोजगार, किन विदेश जाने, वाइ? विदेशमा त तपाईँहरू गएर आएको, म पनि धेरै देश घुमेको छु, देखेको छु। म जाँदाखेरि दाइ नेपाल जाने पैसा छैन, अस्ट्रेलिया जाँदाखेरि नेपाल उड्ने पैसा छैन, उहाँ बुवा आमाले चाहिँ कति धाक लगाइरह होला, मेरो छोरा अस्ट्रेलियामा छ, यहाँबाट उडेर जाने पैसा छैन, उडेर जाउँ त्यहाँ प्रेजेन्ट लगिदिनु पऱ्यो आफ्नो रिलेटिभ साथीभाइलाई, प्रेजेन्ट लाने पैसा छैन। नेपाल गयो, साथीभाइले ल घुम्न जाउँ, ल त विदेशबाट आएको खुवा भन्छ, खुवाउने पैसा छैन। अनि फेरि फर्किने बेलामा बाउआमासँग पैसा मागेर आउन मलाई लाज लाग्छ दाइ, त्यही भएर यहाँ म धुरु धुरु रोएर अस्ट्रेलियामा मलाई भनेको है त्यसरी बसिरहेछ। त्योभन्दा त गाउँमा गएर, गाउँ बाँझो छ, म बसेको एउटा ठाउँमा एक रोपनी जग्गामा खेती गर न भनेर गाउँपालिकाले ल एक रोपनीमा खेती गर, वर्षको 5000 रुपियाँ दिन्छु भन्दा पनि खेती गर्ने मान्छे छैन। बाँझो छ, माथि त्यो टाइले घरमा सबै उम्रिरहेछ।
यो उद्यमी कुरा
त्यो हुनाले यो सानो लाज नमानिकन कुनै पनि कुराहरू गर्नको लागि, कुनै पनि काम सुरुवात गर्नको लागि लाज नमानिकन गरौँ, सक्सेस पाइन्छ।
ओके, जस्तो बलराम सर, अब यो जेनजी आन्दोलनपछिको अवस्था, चुनाव पनि नजिक आउँदैछ होइन, एमाले संसद पुनर्स्थापनाको पक्षमा हिँडेको जस्तो देखिन्छ।
म यो अलिकति राजनीतिक कुरा भन्दा पनि अलिक व्यवसाय कुरा गरौँला भन्ने मानेको थिएँ। म यो तपाईँले भन्यो ठ्याक्कै कुरा मैले चाहिँ सोध्न तपाईँले भुल्नु हो कि म आफै भन्छु भन्ने लागेको थियो, तर भन्नुभयो ठिक भन्नुभयो। चुनाव के को लागि? चुनावको लागि चुनाव हो या त के का लागि? संसदीय व्यवस्थामा कोही पार्टीले बहुमत ल्याउँदैन, म लेखेर दिन्छु, कोही पार्टीले बहुमत ल्याउँदैन। त्यही काले काले मिलेर खाउ भाले बनाउने हो भने चाहिँ अद्यावधिसम्म किन जान, किन मध्यावधि गराउनु पर्यो त भने जेनजी आन्दोलनको माग भनेको फाउन 21 गते चुनाव हो त? हो होइन, पक्कै पनि। उनीहरू एउटै माग के थियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने अथवा कार्यकारी राष्ट्रपति भन्ने थियो। म त अझै के भन्छु भने संसद पुनर्स्थापना गरौँ, अरबौँ रुपियाँ चुनावको नाममा नसिद्ध्याउँ, नरसंहार अझै ठुलै हुन्छ, अरबौँ रुपियाँ नसिद्ध्याउँ, सबै पार्टीले बराबर ल्याउँछन्। काङ्ग्रेस घट्न सक्ला, एमाले घट्न सक्ला, तल रासोपा र नेकपा बढ्न सक्ला, फेरि यिनीहरूको लडाइँ खिचातानीले यो संसद संसद मतलब चुनाव भएर पनि आउने संसद पनि त्यस्तै हो। त्यो भएर संसद पुनर्स्थापना किन गरौँ भन्छ, निष्पक्ष मान्छन् जेनजीका भाइहरूले अथवा जेनजी साथीहरूले सर्वपक्षीय सरकार बनाउन सकौँ। त्यो हुन्न भने संसद पुनर्स्थापना गर्ने हो भने एउटा शर्त राखौँ जेनजीहरूसँग, तिमी संसद पुनर्स्थापना गर, तिमी संसद पुनर्स्थापना गर, त्यो संसदले चाहिँ भ्रष्टाचारलाई हुल्नेदेखि लिएर जुन जुन कुन कुन आयोग बनाउने, दह्रो आयोग बनाऊ, यस्ता तोरी फुल यस्ता चाहिँ हुट्टी नभए सरकारले गर्छ। पक्नुहोस्। अर्को कुरा, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा संसद पुनर्लेखन गरौँ। यिनले भने यिनीहरूले ओके भन्छ, ल जेनजीका लिडर आउनुहोस्, यिनले ओके भन्छ हामी नेतृत्वलाई चाहिँ घचघच्याउन तयार छौँ, तर आएर फेरि त्यही व्यवस्थापिकाबाट बहुमतको सरकार बनाउनु खेल्ने, जेनजीका आन्दोलनलाई अस्तव्यस्त बनाउन खोज्ने, अराजक भ्रष्टाचार महँगी, बेरोजगार बढ्दै जाने, यो चुनाव के लागि चुनाव हो? मैले भने यति मात्रै हो। अर्को कुरा, चुनाव भइसकेपछि को आउँछ भने आकलन गर्नु भएको छ तपाईँले?
एउटा
गर्नुभएको छ? कसैले गरेको छैन। तर मैले भने होइन
पूर्व साहबले एउटा कुरा के जोड्नु पर्यो?
अब म अलिकति संसदको कुरा आयो, अलिकति एक्सप्लेन गरौँ।
ओके
हामीले 46 सालदेखिको संसद देखेका छौँ, हेरेका छौँ, तपाईँहरूकै टेलिभिजनहरूबाट लाइभ देखाइरहेछ। मैले तपाईँलाई सोध्छु, अहिले सभामुख एक्जिस्टिङ हुनुहुन्छ, सम्माननीय सभामुख एक्जिस्टिङ हुनुहुन्छ, सोध्नुहोस् त्यहाँ गर्नुहोस् त, त्यत्रो कति 600 कति
के पहिला 601 पहिला संसद होइन, अहिले चाहिँ
601 जनामा संसदमा बोल्ने 10 जना, कतिपयले त त्यो 5 वर्ष त्यो संसदमा कामेर कामेर यसरी कामेर पढ्न पनि त्यस्ता सांसदहरू त्यहाँ थुपारेर एउटा सुन्नुहोस्, म एक्सप्लेन गर्दैछु।
संविधानमा
10 जनाले भन्दा बढी पार्टिसिपेट नगर्ने संसद के काम? त्यो हुनाले जेनजीको भाइहरूले के गरेर हुन्छ, 77 जिल्लामा 77वटा मात्र सांसद, त्यो बास पुग्छ। किन संसदमा गएपछि बोल्ने नै होइन। मैले एउटा उदाहरण दिन्छु, एक्सपिरियन्स, मैले गरेको एक्सपिरियन्स। म कुनै जिल्लाको प्रमुख हुँदाखेरि आउनुहोस् न घरमा भनेर एउटा माननीयले बोलाउनु भयो र म गएँ। जाँदाखेरि उहाँको पछाडिपट्टि टन्न किताबहरू राखिएको थियो, संसदको पार्टीहरूका इत्यादि राखिएको थियो किताबहरू। ओहो माननीयज्यू यत्रो किताबहरू। अनि उहाँको टेबल अगाडि क्यालकुलेटर राखिएको थियो। अनि उहाँले भन्नुभयो, अवधेश साहब मलाई त यी पार्टीका किताब, यो सिद्धान्तहरू अनि संसदबाट दिएका किताबहरू, कानुनका किताबहरू यताउति पढ्दा त तुरुन्तै निन्द्रा लाग्छ, क्यालकुलेटर खेलाउनु पायो भने त रातभरि पनि बसिदिन्छु। मलाई भनेको कुरा म अहिले तपाईँको अगाडि सही कुरो भन्छु। मलाई उहाँले एउटा माननीयले भनेको, संसद त्यस्ता मान्छेहरूको लागि हुनु हुँदैन। 75वटा सांसद भए पुग्छ 75 जिल्लाको, कतिजनाले पार्टिसिपेट गरेका छन् संसदमा? त्यो
ओके, त्यो सम्भव छ त बलरामजी?
सर
75वटा
होइन, पूर्व
होइन सर, तपाईँले
ए
साहबले राखेको
भनेको कुरा 77 होइन, 77 होइन, मेरो लागि त 10जना संसद काफी।
77 जेनजीको भाइहरूले अहिले यो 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 मुद्दा उठाउनुपर्छ।
यो संविधानमा लेखिएको कुरा त परिमार्जित गर्नु पर्ला नि त सर।
पर्छ त्यो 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 त
यो नगर्दासम्म त यो व्यवस्था त अहिले तत्कालै चाहिँ यो व्यवस्थाबाट चाहिँ मैले भने जेनजीको भाइहरू त हुँदैन।
हो। यो 601कै कारणले गर्दाखेरि त अस्ति 23को घटना घट्या हो त।
होइन 601 संविधान 275 हो र अहिले चाहिँ 601 त पहिला चाहिँ
ओके, संविधान संशोधन गर्नको लागि पुनर्स्थापना आवश्यकता छ। ओके, तपाईँ ठ्याक्कै मैले भावना बुझिसकेँ बलरामजी।
संविधान संशोधन गर्नको लागि पाउनु म यही कुरा चाहिँ मैले म पाउनु यही कुरा। यहाँ दुईवटा चिज परिवर्तन हुन चाहियो, आवश्यक छ। एउटा शासकीय स्वरूप टोटली परिवर्तन हुन चाहियो हो, एउटा चाहिँ निर्वाचन प्रणाली। निर्वाचन प्रणाली कुरा सरले चाहिँ गजब कुरा गर्नुभयो। तपाईँले सही किन भन्नुहुन्छ, दसैँ बनाइदिनु त गर्ने काम एउटै मैले भन्न खोजेको के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ, पुनः समानुपातिक संसद बनाऊ। त्यो संसद प्रधानमन्त्री हुन पाउँदैन, त्यसले चाहिँ नीति नियम बनाउँछ। राष्ट्रपतिले चाहेका विज्ञलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनु हुनुपर्छ, बल्ल चाहिँ देश विकास हुन्छ भनिराखेका छौँ त हामीले। यी झोले जो पाती उनी भोलि प्रधानमन्त्री लाइन बसेका छन्, मन्त्रीको लाइन बसेका तिनीहरूले मान्छन् त, तिनीहरूले नमान्ने ठाउँमा हामीले मान्ने बनाऊ भन्ने कुरा चाहिँ हो।
अब एकै मिनट
तर दुईटा कुरा सर, दुईटा कुरा। अबको जेनजी भाइहरू अथवा जेनजी आन्दोलनका अग्रज लिडरहरूले के बुझ्नुपर्छ भने पहिला संविधान संशोधन पुनर्लेखन, बाँकी चाहिँ कार्यभार अरू के के गर्नुपर्ने त्यहाँ लेखेर त्यति हावाताले जे पाए त्यही बोलिदिने भए त अहिले दुर्गा प्रसादले बोलिरहेको छ, अर्कोको रवि चुडालले बोलिरहेको छ, मैले आफ्नो ठाउँ बोलेँ, हजुरले आफ्नो ठाउँ बोल्यो। देशको कानुन नियम मान्नुपर्छ। देश हाम्रो नियम कानुनभन्दा देशभन्दा हामी कहिले ठुलो छैनौँ, हामी साना हौँ, हामीले गर्नुपर्छ, बुझाउनुपर्छ। तर किन आन्दोलन भइरहेको छ भन्दाखेरि राज्यको सही पोलिसी नहुने, गलत पोलिसी हुने। यो संविधान तपाईँले हामीले 72मा पूर्ण भएको छ भन्ने मानेको थियौँ र थिएन नि त।
मैले अब
ओके, के आपत्ति रह्यो त अवधेश सर उहाँको विषयमा?
उहाँले जो पाए त्यसलाई सांसद बनाएको छ, जो पाए त्यसलाई के अरे मन्त्री बनाएको छ भन्नुभयो नि। हुन त म कुनै पनि दलमा लागेको होइन, म राजावादी पनि होइन, केही पनि कुनै दलको मान्छे पनि होइन। मैले निष्पक्ष रूपमा मैले बुझेको, सुनेको र देखेको कुरा गर्छु। पञ्चायतकालको मैले समर्थन गरेर खोजेँ होइन यो भनेर। पञ्चायतकालमा राजाले एभ्री वेडनेसडे बुधबार प्रधानमन्त्रीसँग रिपोर्टिङमा प्रधानमन्त्री जानु पर्थ्यो राजदरबार। प्रत्येक 15-15 दिनमा सुरक्षा निकायका प्रमुखहरू राजदरबार, इभन संवैधानिक कालमा पनि त्यो हुन्थ्यो, त्यो चलन थियो। संवैधानिक निकायका प्रमुखहरू पनि त्यो के अरे सुरक्षा निकायका प्रमुखहरू पनि एभ्री 15 डेजमा त्यहाँ रिपोर्टिङमा जानु पर्थ्यो हो। अनि त्यति बेला के थियो, मन्त्रीको कुरा गर्नुभयो पञ्चायतकालमा पहिला जस्तो सुकै ट्यालेन्टेड मान्छे भए पनि उसलाई सिधै क्याबिनेट मिनिस्टर दिँदैन थियो। उसलाई पहिला सहायक मन्त्री बनाउँथ्यो, सहायक मन्त्रीमा ऊ पोख्त पास भइसकेपछि राज्य मन्त्री बनाउँथ्यो, राज्य मन्त्रीमा पास भइसकेपछि क्याबिनेट मिनिस्टर बनाउँथ्यो, त्यसमा पास भइसकेपछि हाउसको स्पिकर बनाउँथ्यो, हाउसको स्पिकरमा पास भइसकेपछि मात्र प्रधानमन्त्री बन्न लायक। अहिले त जुरुक्क उचालेको छ, लिएर आएको छ मन्त्री है, पैसा दिएको छ मन्त्री, जो पनि हुनु
जो पनि हुन पाउने
अहिले जेनजीको आन्दोलनमा चाहिँ मन्दिरको पैसा मागेको गरी 30 लाख रुपियाँ 50 लाख रुपियाँ जेनजीको आन्दोलन भने कुरा खोलिदिन्छु, तिनीहरू जो मान्छे छन् तिनीहरू ए अहिलेको सरकार चाहिँ हेर्नुहोस् हेर्नु
होइन होइन। मलाई अलिकति सकाउन दिनुहोस्। यो त्यति बेलाको सिस्टमको कुरो गरेँ मैले। यदि 23 गतेभन्दा अगाडि रिपोर्टिङ लिने मान्छे को त? प्रधानमन्त्रीसँग रिपोर्टिङ लिने मान्छे को? प्रधानमन्त्रीले रिपोर्टिङ गर्ने मान्छे को? बोलाउनु भएको छ कि छैन? छलफल गरेको छ कि छैन? ए देशको सिचुएसनको बारेमा त्यो छलफल भएको छ कि छैन? अब हामीले भन्छौँ राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, उहाँले प्रत्येक हप्ता बोलाउ, त्यो सिकु, राजाले यसो गरे मैले किन यसो गर्ने? राम्रो कुरो त सिक्नु पऱ्यो नि त।
भनेपछि राजाको पालामा राम्रो थियो,
अब यसमा एउटै
पूर्व एसपी साहब, राजाको पालामा राम्रो थियो होइन त सिस्टम?
सिस्टम राम्रो थियो,
तर यो कुरा पच्दैन नि त फेरि बलराम सरहरूले।
राजा पालामा राम्रो होइन,
सिस्टम राम्रो थियो, मान्छे राम्रो नराम्रो आफ्नो ठाउँमा छ।
मलाई सबै कुरा पच्छ,
होइन होइन, एक मिनट मलाई यही कुरामा सकाउन दिनुहोस्।
मलाई भन्नै दिनुहुन्न, उहाँले भने पनि गर्नु म घायल छु अहिले।
होइन होइन होइन, हाम्रो पूर्व आइजी साहब एकजनाले भन्नुभएको सुनेको छु, मैले फलानु प्राइम मिनिस्टरसँग टाइम लिएको 2 महिना भइसक्यो भेट्न पाएको छैन। अनि इन्टेलिजेन्ट रिपोर्टिङ कहाँबाट हुन्छ? प्रधानमन्त्रीसँग आइजिपीले भेट्न नपाउने भनेपछि यस्तो चलन छ यहाँ,
यो होइन यो होइन यो कुरा त म तपाईँलाई क्लियर पारिदिन्छु, प्रष्ट पारिदिन्छु।
पिएलाई फोन गर्नुपर्ने। होइन होइन, नो।
नेता र नेतृत्वलाई बिगारे कसले? कार्यकर्ताले बिगारे। म भन्छु नि धेरै जसो, तिमी नेताका वरिपरि र कार्यालयको वरिपरि घेराबन्दी गर्नुभन्दा गाउँ गाउँमा जाऊ, तिमीले उत्पादन गर्दै गरेका बाँझो जमिन उत्पादन गर। अबको 10 वर्षभित्र टाट पल्टिनेवाला छ देश, खाना नपाएर टाट पल्टिने, अर्काको आसिनमा बसेर देश बन्छ। समृद्ध कुरा यसैले गऱ्यौँ। दुईवटा होइन, राजाको पालामा सिस्टम थियो थिएन भन्ने कुरो उहाँले भनिसक्नु, मैले भनिराख्नु पर्दैन।
राजाको पालामा सिस्टम थियो भन्ने कुरोलाई
किनभने यो पालामा विशेष गरी गणतन्त्र होइन, राम्रो कसले कुरा गर्नुहुन्छ, राम्रो कुराले नराम्रो कुरालाई राम्रो, नराम्रोले राम्रो, राम्रो नराम्रो कसैले भन्दैन, नराम्रो नराम्रै भन्यो, राम्रो राम्रै भन्यो, उहाँले भनिहाल्नु भयो नि त।
अनि राम्रो कुरा त इमिटेट गर्नु पर्यो नि बलरामजी।
त्योभन्दा त्यहाँ कसले गरेन किन गरेन भने मैले विभेद त गर्नु परेन नि त। यो भित्र पनि राम्रो छ, किन गणतन्त्रभित्र सुन्दर फुलबारी हो। किनभने अहिले बालेन जस्ता हर्क जस्ता मान्छे जन्मेका छन्, भोलि बलराम जस्तो मान्छे जन्मिन्छन्, भोलि हर्कजी जस्तो मान्छे जन्मिन्छन्, भोलि सर जस्तो मान्छे जन्मिन्छन्। यो गणतन्त्रको साझा फुलबारी हो जसको पनि। तर यहाँ के गरे भने सरले भनेको कुरा ध्रुव सत्य हो। तपाईँले त्यो तपाईँलाई मात्रै अनुभव रहेछ नि, मलाई 2 मिनटसम्म कुर्या छ एकजना नेतालाई, त्यो अनुहार पनि हेर्न मन लाग्दैन। यस्तो पनि हुन्छ भने यसले विकास हुन्छ। मेरो नेता भन्छु उसले 2 महिना टाइम दिँदैन भने म उसलाई कसरी नेता मान्ने भने त्यही भएन।
होइन, आइजिपीलाई टाइम दिँदैन प्रधानमन्त्रीले, कुरा गर्नुहुन्छ
त्यही भएर पाउनुहोस् सर, पाउनुहोस्। के छ भने बिहानदेखिबाट एउटा नेताको घरमा केही नभए पनि 500 जना कार्यकर्ताहरूले लाम लागेको हुन्छ। 5-5 मिनट हिसाब जोड्नुहोस् त ऊ सुत्नै पाउँदैन। किन बिग्रियो त नेता? बिगार्ने कार्यकर्ताले हो। नजाने, चुनाव जिताइदिइसक्यौँ त हामीले, किन जाने, काम गर्न दिने।
दिनमै चियामा खुवाउँदैमा धेरै
चिया मात्र खुवाउने, खाता लाउँदैमा ठिकै हुन्छ। खाता लाउनु बन्द गर्नुपर्छ, फुलमा लाउनु बन्द गर्नुपर्छ, रिबन काट्ने काम बन्द गर्नुपर्छ। काम देशको काम हामीले पठायो, कति हुन्छ तपाईँको नगरपालिकामा मेयरको कार्यकाल कति हुन्छ? 5 वर्ष हुन्छ, होइन?
पछि नेताको वरिपरिको सर्कलले घेर्यो, घेराबन्दीमा छन्,
सर्कलले नेतालाई बिगारेको हो, त्यो नेताको कार्यकर्ताले मात्रै पनि होइन, कर्मचारी संयन्त्रले फाइल हो।
त्यही कारणले आइजी साहबले प्रधानमन्त्रीज्यूलाई भेट्न पाउनु भएन।
ठिक ठिक भन्नुभयो हो, ठिक ठिक हो।
होला, होला, विविध कारण होला, विविध कारण होला।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ चाहिँ फाइल बिटकेस बोकेर जानेहरूले बिगारेका छन्। तपाईँ मलाई गोपाल किराँतीको नाम लिन मन लाग्यो अहिले। गोपाल किराँती के भन्थ्यो भने, भाइ म त मन्त्री हुन ठुलो गल्ती गरेछु भन्नुभयो। किनभने म त गरिब छोरोको मन्त्री भएछु भने। किनभने फुलचोकको त्यो भवनहरूमा अरू मन्त्रालयमा खसी काटिन्थ्यो भाइ दिनको, मेरो मन्त्रालय ब्रोइलर काट्ने पनि पैसा भएन, मैले त्यही पनि घटाइदिएँ, मेरा कार्यकर्ता आएनन् भने।
अलिकति म यसैमा एक मिनट होइन, एक मिनट
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले यही कुरा मैले गलत
एक मिनटमा
एक मिनट जोडे, एक मिनट जोड।
कहाँ छ भन्ने कुरा गलत त हामीले बनायौँ नि।
हुम्लाको एकजना सांसदले मलाई के भन्नुभयो भने, सधैँ त हुम्ला जाने होइन, उहाँ यहाँ डेरा लिएर बस्नुहुन्थ्यो, अनि म तिमीहरूको सेवा गर्छु, तिमीहरूलाई केही पर्यो भने म छु भनेर के अरे जितियो। जितेपछि यहाँ काठमाडौँमा डेरा लिएर बसेको छ। माननीयज्यू म त बिरामी भएँ, पैसा छैन भनेर मलाई त हैरान गरिसक्यो। म अर्कोचोटिदेखि माननीय उठ्दिनँ, योचोटि म मन्त्री बन्न पाएँ भने अलिअलि केही होला, यिनीहरूलाई हेर्न सकौँला, त्यसको मतलब केही गरौँला भने यो है। मन्त्री भयो भने यिनीहरूलाई हेर्न सकौँला, होइन माननीयले के गर्ने, अब यत्तिकै लाइन लाग्छन्। फेरि यहाँ उपचार गरिदियो, हुम्ला जान टिकट मैले कहाँबाट दिने, घर खेत बेचिसक्यो त्यही पनि पुगेको छैन। अर्कोचोटि म मन्त्री बन्न पाइनँ भने म चाहिँ माननीयमा उठ्दिनँ भनेर भन्नुभएको थियो क्या, सुनाउनु भएको थियो।
ल ठिक ठिक
मैले सुनाएको कुरो भन्दै
यसको मैले भने कस्तो होइन,
अब समय सकियो सर। र अवधेश सर र त्यसै गरी बलराम सर दुवैजनालाई महत्त्वपूर्ण समय विचारहरू धेरै।
धेरै भन्न बाँकी थियो, तपाईँले पाउनुहोस्
अब हामी अर्को एपिसोडमा जोडौँला, किनकि यो
अर्को एपिसोड।
मैले चाहिँ होइन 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 मैले चाहिँ थोरै 30 सेकेन्डमा सिद्ध्याइदिएँ।
कन्टिन्यू छ, यो टु बी कन्टिन्यू हो। यो सकाउनुहोस्।
सरले भनेको कुराहरू, हामीले भनेको कुरा, हामीले देशले चाहेको कुरा के हो भने अराजक, भ्रष्टाचारी, महँगी, बेरोजगार धेरै भयो, यसलाई के गरी समाधान गर्ने भन्ने कुरा अब हामी आउने युवाले चाहिँ गम्भीर भएर समीक्षा गर्न सकेनौँ भने देश भयङ्कर भट्कालोमा जानेवाला छ। त्यो पनि यी बुढापाका नेताहरूको पछि लागेका कारणले हो। फेरि है मैले भन्दैछु, फेरि यो कुरा बुझ्नुपर्छ। फेरि एमाले भने होइन, एमाले त हामी 8 लाख रिजर्भ बसेको छौँ, 8 लाख रिजर्भमा म जस्तै त 8 लाख मान्छे छन् त्यहाँ, कसैले एकजनाले सिद्ध्याउने पनि सिद्धिने होइन कि। त्यही भएर मैले भन्न खोजेको के हो भने श्रम उत्पादनमा जोड दिने, कार्यकर्ता ल्याएर रोडमा ल्याएर बेरोजगार बढाइराख्ने, भ्रष्टाचार बढाइराख्ने, अराजक बढाइराख्ने, लडाइँ झगडा गरिराख्ने हो भने गरौँ त लडाइँ झगडा कहाँसम्म पुग्दो रहेछ, देश बन्छ। त्यसैले अब चाहिँ हामी युवाहरू बसेर गम्भीर देशको चिन्ता गर्ने साथीहरू बसेर गम्भीर समीक्षा गर्न सकेनौँ भने देश अगाडि बढ्दैन। यही भन्दै
ओके, 30 सेकेन्डमा सकाउनुहोस् तपाईँ,
अब मैले सबै कार्यकर्ताहरूलाई नेताको वरिपरि नजानुहोस्, पार्टी कार्यालय नजानुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो क्षमता बढाउनुहोस्, पढ्नुहोस्, विज्ञ हुनुहोस्, कृषिमा क्रान्ति गर्नुहोस्, यो औद्योगिक क्रान्ति गर्नुहोस्। विभिन्न ठाउँमा क्रान्ति गर्ने ठाउँ छ, राजनैतिक क्रान्ति होइन, अन्यत्र ठाउँमा क्रान्ति गर्नुहोस्। मेरो विनम्र निवेदन, यो राजनैतिक क्रान्ति गर्न अब बन्द गरिदिनुहोस्। पुगिसक्यो, राजनैतिक क्रान्ति पुगिसक्यो र देशले धेरै रगत बगाइसक्यो। अब बगाउने बेला होइन, अब चाहिँ काम गर्ने बेला हो। तपाईँहरू नेताको वरिपरि नगइदिनुहोस्, नेतालाई काम गर्न दिनुहोस्। नेताले राम्रो काम गरेन भने त्यहाँ कहाँनिर राम्रो काम गरेको छैन, ठाउँमा गएर अख्तियारमा हुन्छ, कहाँ गएर हुन्छ, तपाईँहरू आफैले मेरो नेताले यस्तो गर्यो भनेर त्यहाँनिर उजुरी हाल्ने हिम्मत गर्नुहोस् कृपया। यसरी देश बन्छ, होइन भने देश उहाँले भने जस्तो कहाँ पुग्ने हो केही थाहा छैन, चिन्ताको विषय छ।
चिन्ताको विषय छ। ओके, अवधेश सर र बलराम सर दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.